सलिना भोलि आउँछु भनेर बिच बाटोमै हराए। लक्ष्मी बहिनी आउँछ, आजलाई एक्लै बहिनी भयो।
साग लाने हो साग।
जुट्टै रहेछ, पुरै लत रहेछ।
No, no, mommy.
ल्याउ ल्याउ, त्यहाँ खसाउले है जाने बेलामा लुगा पनि छैन।
लुगा नि छैन।
छैन, अर्को बखतको लुगा लगाइदियो हेर्नु त त्यहाँ माइसालाई। तातो लुगै ल्याएको थिएन, अब यहाँ टिनको छानो गर्मी होला भनेर मकै छरेको सबै कालीले खाइदिने अनि हुन्छ। त्यहाँ मकैमा गएर बस्दिने सब। अब बस्न त बस्ने, तर छोरीको स्कुल उता छ, त्यहाँबाट यहाँ गाडी आउन सम्भव छैन है। अनि माइसालाई यहाँबाट उहाँ बाइकमा पुर्याउन पनि सम्भव छैन, लिन जान पनि सम्भव छैन, किनभने हाम्रो ओल्लो कुनाबाट पल्लो कुनै पुग्नुपर्ने हुन्छ स्कुलको लागि माइसाको। चुरोट
बियर खायो भने नराम्रो छाडा, अनि वाइन खायो भने ठिक भिआइपी, अनि केटीहरूले चुरोट खायो भने थर्ड क्लास, कामै नलाग्ने बुढिया मान्छे हैन।
होइन, चुरोटको थर्ड क्लास
हुक्का खायो भने भिआइपी।
हो नि। यो कुरा कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन।
त्यही हो के।
मेरो छोरी यति कठोर छ, यहाँ हेर्नु न, यहाँ खाजा पनि पकाइसकेँ मैले होइन।
यो के हो? यो पनि बाइक हो त।
यो खाजा खाएर पानी रोकियो भने चाहिँ घरतिर लागिहाल्नुपर्छ। माइसाको स्कुल छुटिसक्यो, मलाई त यसकै स्कुलको पिर मात्रै लाग्छ जतिखेर पनि। बाई कालु, बाई। बिच बाटोमा पानी पर्यो कत्रो है छोरो। मम्मीले सेभ गरेको, के गरेर सेभ गर्यो मम्मीले भनिदेऊ त।
ज्याकेट लगाएर।
कसको ज्याकेट?
मम्मीको।
मम्मीको ज्याकेट लगाएर सेभ गरेको छोरीलाई बिच बाटोमा कस्तो पानी परेको है। सलु दादा भोलि आउँछु भनेर बिच बाटोमै हरायो होइन। अनि लक्ष्मी आन्टी अब 20 गते आउँछु भनेर उतै गायब भई। के हो के हो, कुरा बुझ्नै गाह्रो होइन सानो। हेर्नु एक्सट्रिमको फ्यान यहाँ हेर्नु त, ए एक्सट्रिमको फ्यान। बहिनीले पनि धेरै मिस गरिरहेको हुन्छु। दादालाई मिस गरेको छ?
खाने।
दादालाई मिस गरेको छैन सलुले? ऊ एक्सट्रिमको फ्यान यति सानो बच्चा, मैले गर्ने के भन्नु त।
खाने।
लाउ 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 खाने।
बाबाको पैसा नि चोरेको।
कसले?
मैले।
पापाको पैसा पनि चोरिदिएको? पापाले पिट्छ नि त, अनि थाहा पाएन नि पापाले।
पिट्दैन।
Hi guys, welcome back to Megha KCको YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। र दसैँ पनि सकिसकेको छ। हामी चाहिँ हिजो जाने भनेको घर है, हिजो गइएन किनभने स्कुटर अस्ति चाहिँ हानेको भएर के बाटोमा राख्दा हानेको भएर चाहिँ स्कुटरको ह्यान्डल चाहिँ बाङ्गो थियो कि म आमाको घरभन्दा उता जानै सकिनँ। सो यहाँबाट कालीमाटी नजिकै छ, त्यही भएर फर्केर आइहालेँ। अब आज चाहिँ फाइनल जानुपर्छ, माइसाको स्कुलको पनि छ, त्यसैले जान नै पर्ने हुन्छ। र सबैजनाको कमेन्टलाई मध्यनजर गर्दै रेस्पेक्ट गर्दै म आज चाहिँ के भन्न चाहन्छु भने, आउने हो, यतै आउने हो, घर पनि बनाउने हो, के गर्ने हो गर्ने हो होइन। तर अहिले अब त्यहीँ बस भन्नुभएको छ नि त, कति धेरैजनाले रिलेसन राम्रो हुन्छ त्यहीँ बस भन्नुभएको छ। अब बस्न त बस्ने, तर छोरीको स्कुल उता छ, त्यहाँबाट यहाँ गाडी आउन सम्भव छैन है। अनि माइसालाई यहाँबाट उहाँ बाइकमा पुर्याउन पनि सम्भव छैन, लिन जान पनि सम्भव छैन, किनभने हाम्रो ओल्लो कुनाबाट पल्लो कुनै पुग्नुपर्ने हुन्छ स्कुलको लागि माइसाको। त्यसैले पानी पनि पर्न थालिसक्यो अहिले, अब कसरी जाने भन्ने भएको छ। अब स्कुटर चाहिँ बनाउन दिएको छ त्यहाँनिर, त्यो ह्यान्डल खोइ के के गर्नुपर्छ भनेर हिजो देखाउँदाखेरि अलिकति ऊ मात्रै गरिदिनु भयो, अनि के के खोल्नुपर्छ भन्नुभएको थियो। त्यही भएर अब जानु भएको छ बनाउनलाई, अब दिएको छ बनाउनलाई, हेरौँ बनेपछि कसरी गइन्छ। पानी चाहिँ पर्न लागिसक्यो फेरि पनि। सो तपाईँहरूको दसैँ कस्तो भयो कमेन्ट गर्नु होला। अब आजदेखि त सकियो हिजो पूर्णिमा दसैँ पनि होइन। सो मेरो कालु हेर्नु त, यहाँ मकै छरेको सबै कालुले खाइदिने अनि हुन्छ। त्यहाँ मकैमा गएर बस्दिने। सबैले कालुलाई कति मिस गर्नुहुन्छ है सबैजनाले। कालु हेर्देऊ, कालु हेर्देऊ त, कालु एउटा हेर। फेरि कालुले कतिले मिस गर्नुहुन्छ मेरो कालुलाई। कालु खै कालु खै भन्नुहुन्छ। कालु जाने भनेको कि हिमेश सरकोमा हो कि मेरैमा हो, पिर गर्नै पर्दैन तपाईँहरूले है। माइसा बेबीलाई हेर्नु है त। ल ए माइसा सुतेकी रहेछ, बखत चाहिँ यहाँनिर हुक्का बनाउँदैछन्। अब दिदीभाइ हुक्का खानुपर्छ, हामी जाँड रक्सी खाने पनि पर्दैन, हामी भिआइपीमा पर्छौँ होइन बखत?
अनि
भनिदेऊ त डाइलग, त्यो डाइलग एउटा भर्खर भनेको डाइलग।
केटीहरूले बियर खायो भने नराम्रो छाडा, अनि वाइन खायो भने ठिक भिआइपी, अनि केटीहरूले चुरोट खायो भने थर्ड क्लास, कामै नलाग्ने बिडिया मान्छे होइन।
चुरोट होइन, चुरोटको थर्ड क्लास
हुक्का खायो भने भिआइपी।
हो नि। यो कुरा कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन।
त्यही हो कि।
मलाई पनि लाग्छ कि यो कुरा, चुरोट खाने केटीहरूलाई त कस्तो थर्ड क्लास आइमै रहेछ, कस्तो थर्ड क्लास आइमै रहेछ, हेर त चुरोट खाएको। अनि त्यो हेर्ने नजरिया पनि क्या यसरी हेर्ने गर्छन् क्या मान्छेहरूले होइन। अनि हुक्का चाहिँ it's normal, it's VIP रे के, जुन चाहिँको चुरोटको भन्दा हुक्काको असर बढी हुन्छ क्या, अझै न्युजहरूमा भन्ने कोटिन्सहरू बढी हुन्छ भनिरहेको हुन्छ होइन। तर के भन्नु, समाजको हेर्ने दृष्टिकोण, आँखाको जालो हटाउनुपर्छ। अब सबैको आफ्नो पर्सनल लाइफ हो, सबैको चोइस हो, जसले जे खान पनि पाउँछ, तर लिमिटेसन र एउटा सीमित एरियामा बसेर भन्न चाहन्छु म चाहिँ। ल बखत बन्यो, अब हामी पनि खानुपर्छ। भिआइपी भन्नुमा त खाने हो हुक्का त, जाँड रक्सी खाइँदैन बाबै, हुक्कै खाने हो।
ल भन्दैछ।
माइसा के गरेको हेर्नु त, सिरकभित्र बसेर मोबाइल लुकी लुकी हेरेको। ल सुत सुत, अब घर जानुपर्छ है, भोलिदेखि स्कुल जानुपर्छ है। हुन्छ हुन्छ। ल हेर्नु त, अब घर हिँड्ने भनेर हिँड्न लागेको, गुड गङरङ रङ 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 गर्दै कसरी पानी पऱ्यो हेर्नु त यहाँ। बा चिरा हो साथीहरू, घर जाने भनेको बाहिर पानी पऱ्यो देखिहाल्नु भयो। अब काम छैन, तेरो खायो आमा छोरी बस्यो है, सेयर गर्ने। त्यो त कुहिएको रहेछ छोरी, आधी खाएर फाल्नु पर्यो। अरूभन्दा पनि छोरीको स्कुलले साह्रै गाह्रो पाऱ्यो क्या, अस्ति नै यता सर्ने भन्दा भन्दै सर्दिएन। ल्याउ त्यो जान पनि मन नलाग्ने, फेरि यहाँ आएपछि उता जानै मन लागेन। ल उठा छोरी भने पानी पर्छ, फेरि भर्र फेरि उठा छोरी भने पानी पर्छ। यो पनि पिच्चिया रहेछ हेर्नु न, मलाई कस्तो घिन लाग्छ यस्तो खाना, पिचिक्कै हेर्नु न यहाँ। ल केरा खाँदैछौँ साथीहरू, अब एकछिनमा खाजा बनाउँछु अनि खाजा खाने। ल खाजा पनि पकाइसकेँ मैले होइन, एज युजल। हावाले उलेर पिरो भयो नाकमा। मेरो छोरी यति कठोर छ, यहाँ हेर्नु न, यहाँ राति सुत्दा हेर्नु त, यहाँ हेर्नु त, यत्रो टुटिलको उठेछ, यत्रो भएको क्या अन्डाको त्यो उरै जस्तो, तर अह रुँदिनँ। सधैँ पाक्ने हाम्रो किचनमा रोटी तपाईँले देख्न सक्नुहुन्छ, तात तातो रोटी चिसो चिसो महिनामा होइन, एकदम रेडिमेड रोटी देख्न सक्नुहुन्छ होइन। अनि त्यसपछि अन्डा, अनि त्यसपछि स्पाइसी। ल्याउ त ल्याउ, काटौँ, तिमीले सक्दिनौ।
मलाई त काट्न आउँछ।
आउँछ आउँछ।
यो के हो? यो पनि पाइसक्यो त। न त तिमीले बनाइसक्यो।
यो चाहिँ छोरीको पिरोमा हालेको है।
हावाले उडाएर बाबा, हावाले उडाएर पिरो भइसक्यो त। अनि पिरो पिरो नै गर्न आइसक्यो।
हजुरलाई
अनि त्यहाँ हाल्दैन, अनि पिज्जा हाल्दैन न।
कस्तो ल जाडो छ, अब सुप कति मिठो हुन्छ।
मैले
ल ल साथीहरू खाएको एकछिनमा हेर्नु है, म फालेर आउँछु। बसेर खाऊ बाबा, बसेर। माइसा मिठो छ बाबु? मिठो छ कि छैन भन त? त्यस्तो बाउला माथि गएको छ। लुगा पनि धेरै नल्याएको, धन्न माइसालाई बखतको लुगा ठिक हुन्थ्यो र नभए चिसोले खोकेर मर्थ्यो। छ त है तिम्रो, कति लोभ गरेको अचार साथीहरू टमाटरको। बखतले फेरि यस्तो मिठो बनाउँछ यो टमाटरको अचार, हातै मिठो छ बखतको, दालहरू जे पनि मिठो बनाउने। ल खाजा खान सुरु गरियो। खाजा खाएर पानी रोकियो भने चाहिँ घरतिर लागिहाल्नुपर्छ। माइसाको स्कुल छुटिसक्यो, मलाई त यसकै स्कुलको पिर मात्रै लाग्छ जतिखेर नि।
भन्नु बित्तिकै रोक्छ त।
भन्ने बित्तिकै पानी रोक्यो।
लड्छ है।
ल पानी बन्द भयो साथीहरू, अब जानु पर्यो। त्यो कस्तो मिठो लाग्ने कि यो गोलबेडाको अचारमा त। अचार अनि यहाँको धनियाँ लान लाग्यो, धनियाँ पनि यति मात्रै हो, पानीले सुतेछ सबै। अय्या छँदा पनि छैन धेरै, अलिकति छ। यो बोटै मार्दैछ, छनु त टन्नै छ हेर्नु न, फुल लाग्दै थियो अझै, भुइँभरि झरेछ कति। टिप्दै त बखत त्यहाँबाट नि यहाँ रहेछ कता यसको चटनी के भयो,
यही भएन
धनियाँ टिप्देऊ न अलिकति।
धनियाँ
यहाँ रहेछ एउटा छोरो त मान्छे यता टिप्छु कि म, जो मन्जा कटौरा लिएर आउँछ अनि जाने।
प्लास्टिक ल्याऊ, प्लास्टिक कचरामा।
ऊ त्यहाँ भित्रभित्र छ, उताबाट भ्याउँछ, बेलुका हुन्छ तपाईँहरूलाई, उता उता छ भित्रभित्र। ल झऱ्यो, पानीले कमालो बनाइदिएछ कि त्यो छिटो भयो, यति भयो, एकचोटिलाई पुगिहाल्छ चाहिँ। अब जाने, पानी रोकियो।
अर्ग्यानिक हो नि त, अर्ग्यानिक धनियाँ।
यहाँ पनि रहेछ त, यता अलिक ठुल्ठुलो पानी लत्रेछ क्या सबै यो
पानीले गर्दा पानीले खतम पारिदियो।
हेर त, यहाँनिर जुट्टै रहेछ, पुरै लत्रेछ।
No, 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 mommy.
त्यो टाल्यो।
ल्याउ ल्याउ, त्यहाँ खसाउने है जाने बेलामा लुगा पनि छैन
लुगा नि छैन।
छैन, अर्को बखतको लुगा लगाइदियो भने त त्यहाँ माइसालाई तातो लुगै ल्याएको थिएन। अब यहाँ टिनको छानो गर्मी होला भनेर, त्यो गर्मी हुन
मैले जान्छु ल।
लत्रेको टन्न पखालेपछि गइहाल्छ।
को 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 ओ मम्मी,
ल भयो भयो, यहाँ पनि छैन, अलिकति भयो हुन्छ कि, लास्टै बास्ना आउँछ कि यो, त्यही भएर यति भयो।
कति हुन्छ बस यति भइसक्यो। अब खसाइदिनु मलाई,
खसाइदेऊ,
खसाल्नु हुन्न।
खसाल्नु हुन्न। ल तिमी उताबाट आउजाउ छोरी, बिस्तारै नखस है कान्लामा। ल हिँड, तिमी नि हिँड, मम्मी नि हिँड।
अनि डरेर अनि चुप गरेर के हुन्छ?
अनि घर जानु पर्यो, अब भोलिदेखि स्कुल जानु पर्यो, के हुन त के हो
अनि डक्टरमा जाने, डाक्टर इन्जेक्सन लगाउँछ,
नि।
साग लाने हो साग।
अनि ब्रस गरेर आइछ अनि के गर्नु है?
साग छैन
है मम्मी, है है मम्मी।
छैन, पुरै त्यो पानीले हिलो लागेको, सुक्न पर्छ। साग छैन हो, साग त मैले खाएँ त आएको 3 दिनसम्म हो कि 4 दिनसम्म त नन स्टप।
4 दिनसम्म, 3 दिनसम्म।
बाख्रालाई दसैँमा किनेको बाख्रालाई घाँस हाल्न के अरे घाँस हाले जस्तो बिहान नि साग देखान्, बेलुका मैले कराएपछि बल्ल नदिया हुन् साग। बाई कालु, बाई।
पानी पर्न लाग्यो साथीहरू है। ल यो टरो घर छोडेर गइँदैछ आज। मलाई अनुहार कस्तो छ भयो। यो हेलमेट भन्दा राम्रो हेलमेट त मेरो यही स्कुटरमा आएको हेलमेट छ होला। ल लाग्यो साथीहरू, माइसा बाटाको पछि लाग्छ भनेर ऊ त्यहाँ तल पसलमा छोडेको। अब फेरि एक्लै बहिनी भयो आमा छोरी। लक्ष्मी कहिले आउँछ? आजको रात चाहिँ एक्लै भइनी भयो फेरि आजको रातदेखि। सलिना भोलि आउँछु भनेर बिच बाटोमै हराए। लक्ष्मी कहिले आउँछ? आजलाई एक्लै बहिनी भयो। Finally माइसाको we are at home भन्देऊ न। We are at home भन्देऊ। हामी फाइनली घर आइपुग्यो मम्मी छोरी। बिच बाटोमा पानी पर्यो कत्रो है छोरो। मम्मीले सेभ गरेको, के गरेर सेभ गर्यो मम्मीले भन्देऊ त?
ज्याकेट लगायो।
कसको ज्याकेट?
मम्मीको।
मम्मीको ज्याकेट लगाएर सेभ गरेको छोरीलाई बिच बाटोमा कस्तो पानी परेको है। So we are at home साथीहरू, फाइनली ओन्ली मम्मी छोरी at home. Very soon we'll get one helper, we'll get one friends हामीसँगै बस्नको लागि। ल
मम्मी गूगल देऊ त।
सलु दादा भोलि आउँछु भनेर बिच बाटोमै हरायो हैन। अनि लक्ष्मी आन्टी अब 20 गते आउँछु भनेर उतै गायब भई। के हो के हो कुरा बुझ्नै गाह्रो होइन सानो। Okay finally at home. अनि यो चाहिँ मेरो बुढोको सर्ट टी सर्टहरू सबै लगाइदिन्छु, जे जे छ सेयर हुन्छ हाम्रो त मिल्दो जुल्दो। अलि प्यान्ट चाहिँ ऊ अग्लो भएर ठिक हुँदैन र मात्रै, नभए हाम्रो सबै सेयर हुन्छ है साथीहरू।
मम्मी
सो साथीहरू दसैँ कस्तो भयो भन्नु होला है। अब मेरो भित्रको रुम हेरौँ न कस्तो भयो। ढुसी लायो, चोर आयो, चोर पस्यो पसेन है। मलाई त बाढीको टेन्सन थियो। आम्मामा यस्तै हो यहाँ त। ए भद्रगोल अस्ति बखतमा जमरा लिन आउँदा सफा गरेको माइसाको घरमा त हेर्नु त। कसले गरेको बेबी यो? कसको खेलाना?
मेरो
मेरो भनेको मेरो भन्ने मान्छेको नाम के हो?
यो सबै किनिदिएको मम्मीले, सबै मम्मीले किनिदिएको।
मम्मुले किनिदिएको?
यो च्विङ टाँस्ने हो,
त्यो के गर्ने हो नि बेबी?
च्विङम टाँस्ने हो।
चुइगम टाँस्ने हो? ए मम्मुले त के के किन्दैछ के के, अरू त लुकाएर मात्रै यति भएको यहाँ है छोरो। अब त कति छ कति खेलाना त है। ल यो रुम कस्तो आनन्द आउँछ यहाँ आएपछि। फार्ममा कन्जस्टेड भएर बसेको हुन्छ नि त, मर्नु गरी एकदम।
त्यो त
उफ, यति सानो दुःखको बेलाको एउटा सानो बेड छ, छोरी र म त्यहीँ सुत्ने, उनीहरू तल सुत्ने, फुगडिदिने बेलुन। ल पख पहिला उताको रुम देखाउ न, आऊ न उताको रुम देखाऊ अङ्कल आन्टीलाई। आऊ त बेड देखाऊ, माइसाको बेड देखाउँदा आऊ। ओहो यता पनि त्यस्तै छ है, भद्रगोल। यो कसको बेड हो देखाइदेऊ त अङ्कल आन्टीलाई।
मम्मीको
माइसाको बेड कुन हो देखाइदेऊ त।
मेरो के दादाको, मेरो
कुन चाहिँ रे?
दादाको मेरो
कुन हो दादाको र तिम्रो बेड चाहिँ?
लामो बेड।
यो? ए यस्तै हो छोरछोरी भएको घर, अलिकति फोहोर हुन्छ भन्ने बित्तिकै सफा हुँदैन, त्यसको लागि माइन्ड नगर्नु होला। यहाँ खुल्लै रहेछ होइन, हतार हतार।
अनि यो त सबै बलुन हेर्नु त, तिनवटा बलुन।
त्यही त सलिना दसैँपछि आउँछु भनेर भन्थिस्, तेरो फोन पनि लागेन, भिडियो हेर्दैछस् भने कहाँ छस् के गर्दैछस् है, अत्तो पत्तो भएन भनेर भन्न चाहन्छु। अनि दसैँ मनाउन गएकी भोलि आउँछु भन्थ्यो, फेरि दसैँपछि आउँछु भनी, अनलाइन पनि आएकी छैन, कता गई है। सो त्यही भएर जता छस् राम्ररी बस, राम्ररी काम गर भन्न चाहन्छु, बिग्रेर नहिँड।
मम्मी खाने, खाने,
ऊ हेर्नु एक्सट्रिमको फ्यान यहाँ हेर्नु त, ए एक्सट्रिमको फ्यान। बहिनीले पनि धेरै मिस गरिरहेको हुन्छु। दादालाई मिस गरेको छ?
खाने,
दादालाई मिस गरेको छैन सलिना?
खाने।
ऊ एक्सट्रिमको फ्यान, यति सानो बच्चा, मैले गर्ने के भन्नु त। ल आऊ ल आऊ ल आऊ खाने, आऊ खाने, ल खाने। कच्चो भयो बाबु।
यो यहाँबाट आन्टी फ्रिजमा राख्छ भनेर जाँदो हुनेछ। अनि यहाँ अचेको तोत्तै कराउँछ, त्यहाँदेखि चाहिन्छ भने त्यही आउँदैन। यता फ्रिजमा राखेर खोल्यो, यस्तो हुँदैछ अनि यहाँ यता यहाँ पसलमा अर्को पसलमा अनि मैले यसो गरेर अनि त्यही अति बिचमा लाग्यो अति।
एक्सट्रिम मिठो छ कि छैन बाबा?
छ।
छ। म चाहिँ पानी मिसाएर दिन्छु के, त्यो थोरै एक दिन चोरेर खाइदिन्छन् मुसीले, त्यहाँदेखि ल खाऊ है त एक्सट्रिम। Okay, it's okay.
पापाको पैसा नि चोरेको।
कसले?
मैले।
पापाको पैसा नि चोरिदिएको? पापाले पिट्छ नि त, अनि थाहा पाएन नि पापाले?
पिट्दैन। मिठो।
मिठो भयो ल।